सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा क्लास 12 मा रहेको नेपालीको हामीले कारक र विभक्ति, नेपालीमा आउने सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो यो कारक र विभक्ति, यसबारेमा चर्चा गर्नेछौँ। सबैभन्दा कुरा गरौँ कारक भनेका के हुन्, विभक्ति भनेका के हुन्, विभक्ति चिन्ह भनेका के हुन् र यिनीहरूलाई कसरी थाहा पाउन सकिन्छ। हामीले कर्ता कारक, कारकका सातवटा प्रकार हुने गर्दछन्। कारक चाहिँ पहिलो कारक चाहिँ कर्ता कारक हो। कर्ता कारक भन्नाले काम गर्ने व्यक्ति भन्ने बुझिन्छ। प्रथमा विभक्ति जसमा ले, बाट, द्वारा लागेको हुन्छ। जस्तै रामले पढ्यो, यहाँ चाहिँ रामले पढ्यो भनेपछि राम चाहिँ के भयो, कर्ता कारक भयो, ले चाहिँ के हो, प्रथमा विभक्ति भयो। अनि कर्मकारक हुन्छ अर्को। कर्मकारक भनेपछि कामको असर पर्ने, कामको असर पर्ने व्यक्ति चाहिँ कर्मकारक हुने भयो, त्यो चाहिँ द्वितीय विभक्ति हुने भयो, जसमा चाहिँ लाई लागेको हुन्छ। रेशमले प्रकाशलाई पिट्यो, रेशमले यो चाहिँ कर्ता हो, रेशम भनेपछि कर्ता भयो, ले लागेको छ। अनि प्रकाशलाई पिट्यो, अब जसले कामको असर भोगेको छ, असर परेको छ, त्यो चाहिँ प्रकाश हो यहाँ, त्यसैले प्रकाश चाहिँ के भयो, कर्मकारक भयो, लाई चाहिँ द्वितीय विभक्ति। अब यहाँ बनेको छ अर्को चाहिँ करण कारक। करण कारक भनेपछि काम गर्ने साधन, कुनै पनि सामान केही चिज छ भनेपछि त्यसलाई साधनलाई चाहिँ करण कारक भनिन्छ, तृतीय विभक्ति भनिन्छ, ले बाट द्वारा लाइएको हुन्छ। हरिले चम्चाले खाना खान्छ, हरिले भनेपछि हरि चाहिँ कर्ता कारक भयो, चम्चाले, चम्चा भनेपछि साधन भयो, त्यसैले साधन भयो हुनाले चम्चा चाहिँ हाम्रो के भयो, करण कारक भयो, ले चाहिँ के भयो, तृतीय विभक्ति भयो। अनि अर्को छ सम्प्रदान, जसका लागि काम गरिन्छ, जुन चाहिँ चतुर्थी विभक्ति हो, ले लाई लागि, अनि जसमा चाहिँ लाई लागि र निम्ति हुन्छ। बहिनीले, तिमीले बहिनीलाई जुत्ता ल्याइदियौ, कसको लागि, जसका लागि काम गर्यो नि बहिनीका लागि, त्यसैले बहिनी भनेपछि यहाँ सम्प्रदान कारक भयो, लाई भनेपछि चतुर्थी विभक्ति भयो। अर्को 5 नम्बरमा छ अपदान, छुट्टिने बिन्दु। कुनै पनि छुट्टिने बिन्दु भन्ने बुझिन्छ भनेपछि पञ्चमी विभक्तिलाई, जसमा विभक्ति चिन्ह चाहिँ के हुन्छ, देखि र बाट, देखिबाट भनेपछि यो छुट्टिने बिन्दुमा मात्र लगाइन्छ। ऊ दमकलबाट आयो, राम घरबाट गयो, बाटदेखि, हामी तुलसीपुरदेखि बुटवल जाँदैछौँ, देखिबाट भनेपछि छुट्टिने बिन्दु के कुनै पनि एउटा पोइन्ट, एउटा बिन्दुबाट अर्को पोइन्टमा जानु छ भने, छुट्टिनु छ भनेपछि त्यहाँ देखि र बाटाको प्रयोग गरिन्छ, जुन चाहिँ हामीहरूको अब दमक भनेपछि के भयो, अपादान कारक हुने भयो, बाट भनेपछि पञ्चमी विभक्ति हुने भयो। अनि अर्को छ सम्बन्ध कारक, जसले सम्बन्ध बुझाउँछ, कोकाकी, रोरारी, नोनानी भन्ने एउटा शब्द हुन्, यिनीहरू लागेका के षष्ठी विभक्ति हो, जसमा चाहिँ कोकाकी, रोरारी, नोनानी भन्ने जुन चाहिँ लागेको हुन्छ त्यो चाहिँ हामीहरूको सम्बन्ध कारक हो। जस्तै उसको, उसका, उसकी, मेरो, मेरा, मेरी, आफ्ना आदि यिनी सम्पूर्ण कुराहरू पनि त्यसमा पर्छन्, यसमा पर्छन्, सम्बन्ध कारकमा पर्छन्। अर्को छ अधिकरण कारक। अधिकरण कारक भन्नाले आधार दिने, कुनै पनि चिजलाई सपोर्ट गर्ने, आधार दिने, जुन चाहिँ सप्तमी विभक्ति हो। मा र माथि पनि हुन्छ, यसमा माथि पनि हुन्छ, मा मात्र लेखेको रहेछ, मा र माथि पनि हुन्छ। टेबलमाथि किताब छ भनेपछि त्यो पनि के भयो, टेबलमाथि भनेपछि अब टेबल चाहिँ हामीहरूको के भयो, अधिकरण कारक, माथि भनेपछि के हुने भयो, सप्तमी विभक्ति। त्यो बुकलाई, किताबलाई चाहिँ टेबलले के भनेको छ, आधार दिएको छ, त्यसैले हामीहरूले थाहा भएको कुरा हो किताब टेबलमा छ, यो पनि टेबलले आधार दिएको छ किताबलाई, त्यसैले टेबल चाहिँ के हुने भयो, अधिकरण कारक, र मा भनेपछि सप्तमी विभक्ति। यसरी चाहिँ हामीले एकदेखि सातसम्म सातवटा विभक्ति चिन्ह र त्यसका कुन विभक्ति हो र कारक भन्ने यसरी पत्ता लगाउन सक्छौँ। अब कुरा गरौँ 2000 हामीहरूको क्वेसन आएको छ एउटा 2080 सालको सेट सीको, मलाई कमेन्ट गर्नुभएको थियो एउटा कसले, जसले चाहिँ यो कारक र विभक्तिमा 2080 को सेट सीको क गरिदिनु न भनेर मैले त्यो क्वेसन गरेको छु, देख्न सक्नुहुन्छ। म पहिला क्वेसन ल्याउँछु। क्वेसनमा भनिएको छ, यस्तो भनिएको छ भनेपछि तलको अनुच्छेदमा रेखाङ्कित पदहरूको कारक पहिचान गरी तिनको नाम समेत लेख्नुहोस्। आमा मामा घरमा गएपछि बुबाले आमालाई खाना बनाउन लगाउनुभयो। मैले सम्पूर्ण परिवारका लागि खाना तयार पारे। चक्कुले तरकारी काट्दा हातमा पनि थोरै काटेको देखेर खाना बनाउने काम सोचे भन्दा कठिन रहेछ भन्ने मलाई महसुस भयो। अस्तिदेखि भान्साको काममा लाग्नु परेकाले मैले पढाइप्रति ध्यान दिन सकेको छैन। अब सबैभन्दा कुरा गरौँ आमा। पहिलो कुरा चाहिँ के छ, आमा। म कसरी देखाऊँ भनेपछि यहाँ ल देखिएको छ आमा घरमा। आमा भनेपछि कर्ता कारक हो। आमाले केही काम गरेपछि यहाँ कर्ता भन्ने बुझिन्छ, आमालाई चाहिँ कर्ता कारक भन्ने बुझिन्छ यसमा। घरमा गएपछि, घरमा भनेपछि अधिकरण कारक, जसमा चाहिँ मा र माथि भन्ने विभक्ति चिन्ह लागेको हुन्छ त्यो चाहिँ अधिकरण कारक। त्यसैले के भयो, घरमा चाहिँ हामीहरू के भयो, अधिकरण कारक। अनि अर्को के छ, मलाई। मलाई भनेपछि कर्मकारक, जसले कामको असर भोगेको छ। अर्को छ परिवारका लागि, लागि र निम्ति अनि लाई भनेपछि सम्प्रदान कारक, चतुर्थी विभक्ति हामीहरूको त्यो भयो। अनि सम्प्रदान कारक लेखिसकेपछि चक्कुले साधन, करण कारक, कुनै पनि साधनको प्रयोग गरिएको छ। चक्कुले भनेपछि ले चाहिँ जोडिएको छ, चक्कु चाहिँ साधन भएकाले यो चाहिँ करण कारक हुने भयो। अनि त्यसपछि देखेर खाना, अब खाना भनेपछि कर्मकारक हुने भयो, जसले कामको असर भोगेको छ। अनि अस्तिदेखि छुट्टिने बिन्दु, अस्तिदेखि भनेपछि छुट्टिने बिन्दु भनेपछि अपादान कारक हुने भयो, जुन चाहिँ हामीहरूको यहाँ विभक्ति लेख्ने भनेको छैन। विभक्ति लेखेको भने भएपछि पञ्चमी विभक्ति लेख्ने थियौँ हामीले। अनि अर्को लास्टमा के भनेछ, मैले पढाइप्रति ध्यान दिन सकेको छैन। मैले आफू चाहिँ कर्ता हो त्यहाँ, त्यसैले कर्ता कारक ले जोडिएको छ। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। जुन पनि क्वेसन यसरी मजाले गर्न सकिन्छ। सबैभन्दा तपाईँहरूले जान्नुपर्ने कुरा भनेको यहाँ टेबल हो। जुन यहाँ तल दिएको यो टेबल छ, यो टेबललाई मजाले एकपटक स्क्रिनसट गरेर राख्नुहोस् अथवा के गरेर राख्नुहुन्छ, यो टेबललाई मजाले राखेर यसलाई राम्रोसँग पढ्नुहोस्। यही टेबलबाट आउने हो टोटल क्वेसनभरि। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोला साथीभाइहरूलाई। यही टेबलको सहायताले जुन क्वेसन पनि गर्न सकिन्छ। पहिला यो टेबललाई टोटल जान्नु पर्यो आफूले। कस्तो लाग्यो भिडियो? भिडियो मन परे राम्रो मिठो कमेन्ट लेख्न नभुल्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला। आजलाई यति नै है त।